दार्चुलाको मालिकार्जुन 3 मा रहेको प्रहरी चौकी मालिकार्जुनको भवन शिलान्यास। अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाइँदै प्रहरी चौकी स्थापना हुनु पूर्वदेखि नै चलनभोग गरिरहेको ठाउँबाट हटाएको भन्दै स्थानीयद्वारा विरोध। चालु आर्थिक वर्षको मंसिर दोस्रो सातासम्म दार्चुलाबाट अख्तियारमा 74 उजुरी दर्ता, 15 फर्च्यौट हुँदा 59 उजुरीमाथि अनुसन्धान हुँदै। अपी हिमाल गाउँपालिकामा पुस 6 देखि 8 गतेसम्म पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन हुने। दार्चुलामा काङ्ग्रेसको क्रियाशील सदस्यता दर्ता तथा नवीकरण जारी। आइतबारसम्म 3400 बढीले फारम बुझाए। बैतडीको मेलौलीमा 5 वर्षमा करिब 3 करोड बजेट आए पनि खानेपानी योजना अलपत्र। पाटन नौदारा ज्येष्ठ नागरिक र एकल महिलालाई न्यानो कम्बल वितरण। कैलालीको गेटा स्थित शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि तेस्रो पटक आवेदन आह्वान। कञ्चनपुरबाट 1 लाख बढीका भन्सार छलीका सामान बरामद। नेकपा एमालेको महाधिवेशन अन्तर्गत बन्द सत्र ढिला गरी सुरु। भोलि बिहान 11 बजेदेखि उम्मेदवारी दर्ता हुने। केन्द्रीय कमिटिमा चयन हुने 301 को क्लस्टर तय। कम्तीमा 15 जना युवाको सहभागिता सुनिश्चित। राष्ट्रपतिबाट चुनावको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई सुझाव। राजनैतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपवाद र पक्षपातको अन्त्य हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाली काङ्ग्रेसले सोमबार केन्द्रीय कार्यसमितिको आकस्मिक बैठक बोलायो। र कम्बोडिया सीमामा झडप बढ्दै गएपछि थाइल्यान्डद्वारा तटीय क्षेत्रमा कर्फ्यू आदेश जारी। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग खेल्ने।